नेपाली कांग्रेससँगको सत्ता सहकार्य अन्त्य गर्दै नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टीसँगको नयाँ राजनीतिक सहयात्राको औपचारिक सुरुवात गरेको छ। 5 वर्ष अघिको विभाजन, 2 वर्ष अघिको सत्ता सहकार्यको विघटन र पछिल्लो निर्वाचनपछि विकसित राजनीतिक परिस्थितिबीच एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहालले शनिबार 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेसँगै राजनीतिमा असम्भव केही छैन भन्ने उखानलाई फेरि एकपटक चरितार्थ गरेको छ। दुवै दलका नेताहरूले प्रदेश सरकारलाई स्थायित्व दिने, बाँकी कार्यकाल सुरक्षित बनाउने र साझा राजनीतिक उद्देश्य हासिल गर्ने लक्ष्यसहित सहकार्य अघि बढाएको दावी गरेका छन्। दुई दलबीच सत्ता साझेदारीका लागि भएको सहमति केवल सत्ता साझेदारी नभई वाम शक्तिबीचको सहकार्यलाई संस्थागत बनाउने प्रयासका रूपमा पनि हेरिएको छ। सहमतिपछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखिएका छन्। कतिपयले यसलाई वाम सहकार्यको आवश्यकता भनेका छन् भने आलोचकहरूले सत्ता स्वार्थमा आधारित अस्थायी समीकरणको संज्ञा दिएका छन्। सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले गर्नेछ भने कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेकपाले गर्नेछ। सहमति अनुसार प्रदेश सरकार गठनको प्रक्रिया अघि बढिसकेको नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालको दावी छ।
बाँकी दुईटा प्रदेश, मधेस प्रदेश र गण्डकी प्रदेशमा अन्य दलहरूसँग पनि, प्रदेशसभामा रहेका अन्य दलहरूसँग पनि परामर्श गरेर सहकार्य गरेर नेतृत्व टुङ्ग्याउने भन्ने सहमति भएको छ। र यो बाँकी पाँचवटा सहमति भएका प्रदेशहरूमा पनि अन्य दलहरूसँग पनि सहकार्य गरेर सहमति गरेर सरकार निर्माणको प्रयास हुन्छ। ती प्रदेशहरू भनेको सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, कोशी र बागमती हो। यी पाँचवटा प्रदेशमध्ये चारवटा प्रदेशमा चाहिँ नेकपा एमाले र नेकपा नेपाली कम्युनिस्ट पार्टीको सहकार्यबाटै बहुमत पुग्छ र बहुमतसहित जसको भागमा मुख्यमन्त्री परेको छ, मुख्यमन्त्रीको दाबी लिएर प्रदेश प्रमुख समेत त्यहाँको प्रदेशका दलहरू जानुहुनेछ। बागमती, मधेस र गण्डकी प्रदेशमा अन्य दलहरूसँग छलफल गरेर सहकार्यको सहमति भएपछि मात्रै सरकार निर्माणको प्रक्रिया अगाडि बढ्छ।
प्रदेश सरकार गठन, नेतृत्व बाँडफाँड र आगामी स्थानीय तह निर्वाचनसम्म सहकार्य विस्तार गर्ने समझदारीलाई केही समयदेखि चर्चामा रहेको वाम ध्रुवीकरणको बहसलाई व्यवहारमा उतार्ने प्रयासका रूपमा पनि हेरिएको छ। विश्लेषकहरूका अनुसार 5 वर्ष अघि टुटेको कम्युनिस्ट सहकार्य प्रदेश सरकारबाट पुनः सुरु हुनु नै आगामी निर्वाचनमा सम्भावित गठबन्धनको संकेत पनि हुन सक्ने बताउँछन्। यद्यपि सहमति पत्रमा विगतका मतभेद वा सहकार्य विघटनका कारणबारे कुनै उल्लेख गरिएको छैन। हुन त विगतलाई हेर्दा 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्र एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गरेका थिए। तर सरकार र पार्टी नेतृत्वको आलोपालो सहमतिलाई लिएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालबीच विवाद सुरु भएपछि पार्टी विभाजनको अवस्थामा पुगेको थियो। 2079 सालको निर्वाचनपछि पनि करिब 18 महिना दुवै दलले सत्ता सहकार्य गरेका थिए। तर सम्बन्ध बिग्रिएपछि दुवै नेताले एक अर्कामाथि विश्वासघातको आरोप लगाउन भ्याए पनि अन्तत पुनः समीकरण गर्न पुगे। नयाँ समीकरण अनुसार जहाँ एमाले र नेकपाको बहुमत पुग्छ त्यही आधारमा सरकार गठन गरिनेछ। बहुमत नपुग्ने प्रदेशमा भने कांग्रेस, राप्रपा तथा प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य दलसँग पनि आवश्यक छलफल गरेर सरकार गठनको प्रयास गरिने प्रमुख सचेतक दुलालको भनाइ छ।
नेकपा र एमाले बीचमा मुख्यमन्त्रीको दाबीसहित केही दिनभित्र प्रदेशसभाका सदस्यहरूको बहुमत पुर्याएर प्रदेश प्रमुख समक्ष सरकार निर्माणको लागि त्यहाँ हाम्रा दलहरू जानुहुन्छ। पाँचवटा प्रदेश भनौँ न, पाँचवटा प्रदेशमा अहिले खास मुख्यमन्त्री यही हो भनेर ठोस रूपमा कुनै प्रदेशमा पनि आधिकारिक निर्णय भएको छैन। कुनै प्रदेशमा तुलनात्मक हिसाबले सहज केही दिनमा टुङ्गिन्छ जस्तो लाग्छ, धेरै जटिल पनि नहोला, तर टुङ्गिएको चाहिँ छैन। अहिले मैले भन्न मिल्ने गरी उहाँ नै मुख्यमन्त्री भनेर मैले भन्न मिल्दैन।
अब केही दिनभित्रै प्रदेश सरकारहरूले पूर्णता पाउने अपेक्षा गरिएको छ भने एमाले नेकपा बीचको सहकार्य प्रदेश सरकारसम्म मात्रै सीमित रहन्छ वा फेरि राष्ट्रिय राजनीतिमा वाम एकताको आधार बन्छ भन्ने प्रश्न भने खुल्ला गरेको छ। विगतका तीता अनुभवलाई बिर्सेर सुरु भएको नयाँ यात्रा कति टिकाउ हुन्छ त्यसको जवाफ अबको राजनीतिक अभ्यासले दिनेछ।
प्रदेश सरकारबाट सुरु भएको एमाले नेकपा सहकार्यले नेपाली राजनीतिमा नयाँ अध्याय सुरु त गरेको छ, तर यो समीकरण दीर्घकालीन राजनीतिक साझेदारी बन्छ कि तत्कालीन सत्ता आवश्यकतामा मात्रै सीमित हुन्छ, त्यसको उत्तर भने आगामी दिनका राजनीतिक घटनाक्रमले नै दिनेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।